प्रतिनिधि सभाको हिउँदे अधिवेशन आइतबार रातिदेखि अन्त्य गरिएको छ। प्रतिनिधि सभाको हिउँदे अधिवेशनले ती विधेयक पारित गर्दै हिउँदे सत्र समाप्त भए पनि यसबारे विभिन्न पक्षबाट बहस भइरहेका छन्। प्रतिनिधि सभाको काम सन्तोषजनक नरहेको सार्वजनिक स्वीकारोक्तिमा रहेका सभामुख देवराज घिमिरे अर्को अधिवेशनले उल्लेख्य कानून निर्माण गर्नेमा आशावादी समेत देखिन्छन्।
कानुन निर्माण, जनसरोकारका मुद्दा मुखरित गर्ने लगायतका कार्यमा तुलनात्मक रूपमा अघिल्ला अधिवेशनहरूभन्दा तेस्रो अधिवेशन उपलब्धिपूर्ण रहेको मैले महसुस गरेको छु, तर पर्याप्त भने हुन सकेन। राजनीतिक दलहरूबीचको उच्च समझदारी र विवेकपूर्ण निर्णयका कारण आगामी अधिवेशनहरू अझै प्रभावकारी र परिणाममुखी हुने मैले विश्वास लिएको छु।
सभामुखलाई चित्त नबुझेको प्रतिनिधि सभा भने सत्ता र प्रतिपक्षको कोपभाजनमा परिरहेको छ। कहिले पशुपतिको जलहरी प्रकरण र कहिले सुन प्रकरणले अवरोधको श्रृङ्खला बनाएको संसद पछिल्लो समय सहकारी ठगी प्रकरणको नाममा बन्धक बन्न पुग्यो। सत्तापक्षले कंग्रेसले संसदलाई आवश्यक बन्धक बनाउन खोजेको आरोप मात्रै लगाइरहेको छैन, कंग्रेसले आलोकतान्त्रिक चरित्र देखाएको भन्न थालेको छ।
कङ्ग्रेसले आक्रोश पीडाले जे पाए त्यही बोलिरहेको छ क्या। यस्तो गर्नु हुँदैन। संसदीय प्रणालीलाई प्रणालीको रूपमा हामीले रक्षा गर्नुपर्छ। त्यसका नर्म्स, भ्यालुज कसरी अगाडि बढ्ने भन्ने कुरा, त्यसको एउटा सीमा हुन्छ मर्यादाको, कसरी चल्ने चलाउने भन्ने कुरा। त्यसमा अब हाम्रा पुराना यति अनुभवहरू लिएर चल्नु परेन।
ओलीले कंग्रेसमाथि गम्भीर आरोप लगाइरहँदा सरकारी ठगी प्रकरणले बनाएका पीडितहरू भने अझै पनि न्यायको पर्खाइमा छन्। सत्तापक्षले लगाइरहेको आरोपलाई कंग्रेस मान्न तयार भने देखिन्न। सहकारी प्रकरणमा व्यक्तिको संलग्नता नभए छानबिन समिति किन बन्न सक्दैन भन्नेतर्फ समेत प्रश्न गरिरहेको छ।
लाखौं जनताले सहकारीमा जम्मा गरेको अरबौं रकम हिनामिना ठगी भएको र उक्त जनविरोधी अपराधजन्य कार्यमा स्वयं सरकारका मन्त्री संलग्न रहेको विषय घाम जस्तै छर्लङ्ग भइसकेको छ। सरकार उक्त विषयमा तथ्यपरक रूपले छलफल संवाद नगरी जनताका सवालमा गैर जिम्मेवार हुँदै संसदको अधिवेशन अन्त्य गरी भागेको घटनाले यस विषयलाई थप पुष्टि गरेको छ। आम नागरिकमा यदि मन्त्रीको संलग्नता थिएन भने किन छानबिन समिति गठन गर्न तर्सिनुपर्ने?
संसद अन्त्यको रहस्य। प्रतिनिधि सभा अन्त्य गर्नुपर्ने विषयलाई लिएर राजनीतिक ध्रुवीकरण समेत हुने डर देखिन थालेको छ। तर हिउँदे अधिवेशन अन्त्य स्वाभाविक र प्रक्रियागत विषय नै भएको सरकारको प्रश्नोक्ति छ।
नीति कार्यक्रम, हाम्रो बजेट वक्तव्य केहीमा पनि हाम्रो परिवर्तन हुने व्यवस्था पनि थिएन। तर हामीले सिद्धान्त र प्राथमिकतामा छलफल गरेर हामी केही परिमार्जन गर्छौँ भनेर भनिसकेका छौँ। त्यसै गरेर अब हामीले नीति कार्यक्रमको तयारी गर्नुपर्ने, बजेटको तयारी गर्नुपर्ने, सरकारको मुख्य ध्यान केन्द्रित सबै मन्त्रालयहरूतिर छ। त्यस कारणले गर्दा हामी अलिअलि फरक ढङ्गले यसपटकको बजेट कार्यक्रमलाई अगाडि बढाउँ भनेरै अलि समय लिन पनि खोजिया हो। पहिलो कुरा यो हो। त्यसकारण संसद अन्त्य स्वाभाविक प्रक्रियामा भएको छ, यसलाई अरू अर्थमा बुझ्नुहुन्न भन्ने म चाहन्छु।
सरकारले स्वाभाविक भने पनि प्रतिपक्षले भने संसदीय मान्यतामाथि प्रहार नगर्न सरकारलाई चेतावनी दिइरहेको छ।
सङ्घीय संसदको चालु अधिवेशन अन्त्य गर्ने सरकारको निर्णयको घोर भर्त्सना र निन्दा गर्दछ। साथै सरकारलाई यस्ता अलोकतान्त्रिक र संसदीय मूल्य मान्यताका विरुद्धमा कार्य नगर्न कडा चेतावनी दिने निर्णय गर्दछ।
संसद अधिवेशन अन्त्यपछि अबको 15 दिनपछि बजेट अधिवेशन आह्वान गर्नै पर्ने बाध्यतामा सरकार छ। तर के हठात अन्त्य गरिएको प्रतिनिधि सभाको बैठक अर्को अधिवेशनसम्म सहज बन्ला? कंग्रेसले यस्तो छाड भने देखाएको छैन। यसर्थ सहकारी प्रकरण नै सत्ता फेरबदलको कारण पनि नबन्ला भन्न सकिन्न। कंग्रेस के चाहन्छ? प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेस सहकारी पीडितलाई न्याय दिलाउने पक्षमा छ? यो स्वाभाविक प्रश्न हो। तर कंग्रेस सहकारी पीडितको पक्षमा भन्दा पनि बढी सत्ता केन्द्रित बनेको विषय कतै छिपेको छैन। जनतालाई न्याय दिलाउने भन्दै अघि सरिरहेका दलहरू जनताभन्दा पहिलो प्राथमिकतामा सत्ता राख्ने कारण नै पीडित सधैँ पीडित बनिरहने स्थिति छ। कंग्रेस सहकारी प्रकरणमा रवि विरुद्ध संसदीय समिति बनाए सत्ता समीकरण तितरबितर हुनेमा प्रष्ट छ। सत्ता समीकरण घटक दल रासोपा सभापति समेत रहेका उपप्रधान एवं गृहमन्त्री रवि लामिछाने पनि समिति बने सरकारमा नरहने चेतावनी दिइरहेका छन्। यस्तोमा सरकार लामो समयसम्म जान नसक्ने र बजेट नै ल्याउन नसक्ने स्थिति बन्न सक्छ। त्यसपछि कंग्रेस सत्तामा जाने बाटो खुल्छ भन्ने लाइनमा छ। सहकारी पीडितको पक्षमा खरो उत्रिएको कंग्रेस सत्तामा हुँदा के गर्यो? सहकारी ठगीको आरोप लगाएर संसद नै चल्न नदिएको कंग्रेसले गरेको प्रधानमन्त्री बन्ने अफरलाई के भन्ने प्रश्न तमाम छन्। यस्तोमा कंग्रेसले संसदीय समिति मार्फत नै सहज बाटो खोज्दा संसद अलमलमा मात्रै परेन, बन्धक नै बन्न पुग्यो, जसको कारण अबको बजेट अधिवेशन पनि सहज हुनेमा आशंका थप चुलिएको छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।